हेलो टासिदेले, गुड मर्निङ। आज चाहिँ हामी नुनढाकीदेखि गुफा पोखरी जाँदैछौँ सङ्खुवासभाको। आज चाहिँ थाहा छैन, यहाँको लोकल मान्छेलाई चाहिँ 3 घन्टा जस्तो लाग्छ अरे, तर हामीलाई चाहिँ डबल लाग्न पनि सक्छ। आज चाहिँ प्राय प्राय है, अब चाहिँ गाउँ थोरै मात्र अनि त्यहाँदेखि जङ्गल छ भनेको छ, के कस्तो छ थाहा छैन। र उकालोमा प्राय गाह्रो नै हुन्छ। यता चाहिँ अगाडि साथीहरू जाँदै हुनुहुन्छ, सबैजना हिँडिरहेछ। यो चाहिँ सिङरिङ स्कुल भन्ने रहेछ। अनि यो गाउँमा चाहिँ प्राय उस्तै डिजाइनका घरहरू है। हामी चाहिँ यस्तो पाखाबाट उकालो चढ्दैछौँ, गाउँ छोड्दैछौँ हामी बिस्तारै बिस्तारै। रोड रहेछ यता, तर हामी चाहिँ यो सानो गोरेटो बाटोबाट सिधै उकालो जाँदैछौँ। यो चाहिँ सिङरिङको गुम्बा रहेछ। यहाँबाट चाहिँ हामी उकालो आउँदैछौँ अनि हामी जाने चाहिँ यतै माथि हो। अझै पनि हामी टपतिर चढ्दैछौँ, उकाली चढाइ हुँदैछ। यहाँनिर साथीहरू खिच्दै हुनुहुन्छ कोही, अनि यता तल हाम्रो पोर्टर आउँदै हुनुहुन्छ। हामी चाहिँ अझ धेरै माथि आइसकेका छौँ, उचाइमा चढ्दैछौँ। यहाँ चाहिँ मानेहरू रहेछ, चौतारा छ यहाँनिर। गाउँघरमा यस्ता कुराहरू चाहिँ एकदमै पाइन्छ होइन। अनि यो जुन देखिएको चाहिँ एक प्रकारको बाँस हो, जसलाई चाहिँ हामी पऱ्याङ भन्छौँ। अनि तल अलैँची घारी छ। यो मकै बारी हो। यहाँ चाहिँ अहिलेसम्म भाँचेको छैन, होइन भाँचिसकेछ है, खोस्टो मात्र रहेछ। अनि हाम्रो साथीहरू उकालो चढ्दै हुनुहुन्छ यहाँनिर, मजाले पसिना पसिना भइएको अवस्था छ। हामी चाहिँ गुफा पोखरीतिर अघि बढ्दैछौँ। यहाँ चाहिँ पुरै हाइटमा भएको कारण मालिङ्गोहरू देख्न सकिन्छ। एकदम चिसो ठाउँ छ, तर हिँड्दाखेरि जिउ तातिएर पसिना आइरहेछ। अगाडि दुईजना जाँदै हुनुहुन्छ, पछाडि दुईजना हुनुहुन्छ र हामी चाहिँ हल्का हल्का उकालो छड्के परेको बाटोमा हिँड्दैछौँ। अहिले हिँडाइ दह्रो हुँदैछ हाम्रो। निलो आकाश खुलेको छ अहिले चाहिँ। गुफाको नजिकतिर हामी जाँदैछौँ, गुफातिर अघि बढ्दैछौँ र अहिले चाहिँ जङ्गलभित्र छौँ। हामी चाहिँ बिस्तारै बिस्तारै अघि बढ्दैछौँ। अहिले हामी चाहिँ धेरै लेकमा आइसकेका छौँ, गुफा पोखरीको नजिक नजिक आइसकेका छौँ। तपाईँले पछाडि देख्न सक्नुहुन्छ एकदमै पाखाहरू है, नाङ्गो डाँडाहरू छन्। यहाँ चाहिँ चिसो हावा चलिरहेछ। अनि अगाडि चाहिँ हाम्रो टिम जाँदै हुनुहुन्छ। धेरै रमाइलो यात्रा हाम्रो हुँदैछ है।
That's nice.
यो चाहिँ लेकमा हामी देख्न सक्छौँ। यहाँ चाहिँ गोठ राखिएको चोक हो है। यो चोकहरू चाहिँ सधैँ रहिरहन्छ। अनि जब जब गाई बस्तुहरू ल्याइन्छ त्यहीँनिर चाहिँ गोठ राख्ने गरिन्छ। अहिले चाहिँ कुहिरो आएर छेलियो है। अनि धेरै राम्रो छ यतातिर, क्या सुन्दर।
धन्यवाद।
अहिले चाहिँ हामी गुफा पोखरी नजिकमा पुगिसक्यौँ। उयो देखिएको डाँडा चाहिँ गुफा पोखरी भएको ठाउँ हो। गुफा बजारको कतिवटा घरहरू चाहिँ देखिरहेछ। अहिले चाहिँ हामी रोडमा आइसकेका छौँ है। गुफातिर जाने रोडमा आइसकेका छौँ। माथि चाहिँ क्या हरियाली डाँडा छ अनि आकाश सफा खुलेको छ। तर अपोजिटमा है तलबाट चाहिँ कुहिरो आइरहेछ, पुरै बादल लागिरहेछ आकाशतिर। तर अलमोस्ट सफा सफा छ है यतातिर चाहिँ। यो चाहिँ सुके बजार है। हामी यहाँबाट आएको, यतातिर लाग्दैछौँ हामी चाहिँ। यहाँ चाहिँ हिमाली होटल एन्ड लज भन्ने रहेछ। चैनपुर 1 सुके बजार गुफा पोखरी सङ्खुवासभा भनेको रहेछ। हामी चाहिँ यहाँबाट उता जाँदैछौँ। हामी चाहिँ गुफा पोखरी बजार आइसकेका छौँ। यो चाहिँ गुफा पोखरी बजार हो। हामी चाहिँ यो होटलमा आइपुगेका छौँ। आज हामी यहीँ नै रहनेछौँ। याक होटल एन्ड लज गुफा पोखरी। छुर्पी, खुर्सानीको अचार, यो पनि छुर्पी।
ल ठिक छ।
यो चाहिँ नकाटिएको छुर्पी, यता चाहिँ काटीवरी उन्दै हुनुहुन्छ उहाँले।
छुर्पीको रोटी।
अनि त्यसरी उनेर चाहिँ यता झुन्ड्याउनु भएको है यसरी।
पुरै चिरेर भन्छु।
अनि यो चाहिँ चिरिएको टुक्राहरू। र यो चाहिँ मही पारेको हो, के भन्छ यसलाई चाहिँ प्राय नेपालीहरूले चाहिँ मदानीले चाहिँ मथ्ने गरेको छ, तर यो चाहिँ टिबेटन पारा हो। यो यसरी पेल्दै पेल्दै जाँदाखेरि चाहिँ त्यहाँनिर नौनी लाग्छ, अनि त्यसपछि मही र नौनी छुटिन्छ। यहाँ चाहिँ नेपालका गुराँसहरू दिएको रहेछ। प्राकृतिक सम्पदाको संरक्षणमा हामी सबै सँगै जुटौँ भनेको रहेछ। अनि फर्स्टमा यहाँ
उता काल यता महाकाल।
एक प्रजातिको गुराँस, यो चाहिँ 4500 देखि 5500 मिटर मेचीदेखि महाकालीसम्म पाइन्छ भनेको रहेछ। अनि अर्को प्रजातिको गुराँस छ यहाँनिर, यो चाहिँ 3500 देखि 4800 मिटरको उचाइमा। त्यस्तै अर्को प्रजातिको, अनि त्यस्तै यहाँनिर अर्को प्रजातिको, अनि त्यस्तै गरेर यहाँ अर्को प्रजातिको र मुनतिर अर्को प्रजातिको गुराँस छ यहाँनिर। अनि त्यस्तै यहाँनिर अर्को प्रजातिको गुराँस, यहाँनिर अर्को प्रजातिको गुराँस, अनि त्यस्तै यहाँनिर अर्को, यहाँ अर्को गुराँस, अनि त्यस्तै गरेर यहाँ अर्को प्रजातिको गुराँस, अर्को, अनि यहाँ अर्को छ। यो राष्ट्रिय फुल भनेर मुनि चाहिँ मेन्सन गरिएको रहेछ। यसको बारेमा डिस्क्रिप्सन दिएको रहेछ। लालीगुराँस सम्वत 2019 सालदेखि नेपालको राष्ट्रिय फुलको रूपमा प्रतिष्ठित छ। विज्ञान जगतमा यसलाई रोडोडेन्ड्रन अर्बोरियम भनिन्छ। यो प्रजातिका फुलहरू ठाउँअनुसार गाढा रातो, मृग गुलाबी र सेतो रङमा समेत फुल्दछ भनेको छ। त्यहाँदेखि तल यसको बारेमा थप जानकारी उल्लेख गरिएको छ। तपाईँले भिडियो पज गरेर पढ्न पनि सक्नुहुन्छ। अनि यहाँनिर साइडमा अरू अरू प्रजातिका गुराँसहरू यसरी उल्लेख गरेका छन् यसरी। अनि यी सबै गुराँसहरू चाहिँ यो एरिया अर्थात् टिएमजे एरिया मिल्के जलजले तिनजुरे मिल्के जलजले क्षेत्रमा चाहिँ फुल्छन्। तपाईँहरूले नेपाली फागुन चैत वैशाखतिर आउनुभयो भने यी गुराँसहरू अवलोकन गर्न सक्नुहुनेछ।
योगेश भट्टराईलाई हान्नु पऱ्यो फोन।
हामी चाहिँ नि के अरे गुफा पोखरी घुमेर यता बजारमा आइसक्यौँ, तर आकाश चाहिँ खुलेकै छैन, पुरै धुम्मिएको अवस्था छ।
यही बाटो भोलि हामी यहीँबाट जाने।
मेन्छाएम धापमा तपाईँलाई स्वागत छ भनेको रहेछ ऊ त्यहाँनिरको बोर्डमा चाहिँ। यहाँ चाहिँ मेन्छाएम जाने बाटो हुनुपर्छ जहाँसम्म। मेन्छाएम चाहिँ लिम्बू भाषामा राखिएको नाम हो। मैले सुनेअनुसार छोरी मान्छे उभिएको जस्तो देखिने भएकोले मेन्छाएम भनिएको रे। खै कस्तो छ मलाई त्यति थाहा छैन। हामी चाहिँ गुफा पोखरी छिर्ने गेटमा छौँ, तर यहाँ चाहिँ चाबी लगाइरहेको रहेछ। हामी चाबी कुर्दैछौँ। श्री गुफा पोखरी चौपबो के लेखेको सबै छोटकरीमा छ। अनि ऊ त्यहाँ चाहिँ बोर्डमा यो एरियामा पाइने गुराँसहरूको प्रजाति रहेछ उल्लेख गरिएको। हामी चाहिँ यहाँबाट छिरेको र पोखरीतिर जाँदैछौँ। र यो हो गुफा पोखरी।
है
र हामी चाहिँ पोखरीको वरिपरि घुम्दैछौँ। यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ।
हो रहेछ भनेर हामी फेरि भन्दैछौँ।
अनि यहाँ चाहिँ एकदमै राम्रो छ पोखरी है।
त्यो के हो माछा?
कहाँ
ओ त्यो कालो।
माछा
Oh, there's a eel fish.
यहाँ परतिर चाहिँ माछा देखिरहेको छ है। हामी माछाको छेउतिर जाँदैछौँ।
ओ यहाँ के त ऊ कालो हेर्नु न इल।
हो र
यहाँ माछाहरू थिए, भागे है हामी आउँदाखेरि। त्यहाँ
के भनेको माछा रहेछ।
करायो। वा त्यहाँ ठुल्ठुलो छ।
माछा त्यहाँनिर हल्लिँदै गइरहेछ।
Just zoom it and you see how big is that one.
गुफा पोखरी यो चाहिँ सङ्खुवासभा जिल्लामा पर्छ। ताप्लेजुङ जिल्ला, तेह्रथुम जिल्लाको चाहिँ लगभग सीमा क्षेत्रमा पर्छ यो। अनि यहाँ चाहिँ के पनि भन्दाखेरि तिनजुरे मिल्के जलजले टिएमजे एरिया पनि भन्छ। यो क्षेत्रमा चाहिँ नेपालमा पाइने जम्मा 32 थरीका गुराँसहरूमध्ये 28 थरीका गुराँसहरू चाहिँ यही एरियामा मात्र पाउँछ। अनि गुराँसको राजधानी भनेर पनि चिनिन्छ। र म योभन्दा पछि सकेसम्म त्यो गुराँसको बारेमा जानकारी पनि दिने प्रयास गर्नेछु। अनि यो पोखरीको किनारमा चाहिँ मालिङ्गो रहेछ। अनि अहिले चाहिँ म पोखरीको अर्को साइडमा आइसकेको छु। हामी छिरेको चाहिँ ऊ त्यहाँबाट हो। यहाँबाट यस्तो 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 गर्दै घुम्दै आएको हामी।
अनि ऊ त्यहाँनिर हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, दाईहरू। यो पोखरी चाहिँ साँच्चीकै सफा छ है, हेर्न सक्नुहुन्छ, भित्र फोहोर छैन, एकदम क्लियर। योमा चाहिँ पानीको भाग देखाउँदैछु। अनि छाया परिरहेछ पोखरीमा परसम्म, एकदमै रमणीय। आकाश पनि त्यस्तै खुल्ला छ आज, हल्का भर्खरै मात्र बादल आएको हो आकाशमा, नभएदेखि एकदम सफा थियो। ऊ त्यहाँनिर डाँडातिर चाहिँ बस्ने ठाउँ पनि बनाएको रहेछ।
के खानेकुरा लिएर आउनुपर्छ कि है अझै?
के ल्याउने र? हाम्रो पेम्बा दाई पोखरीमा निहाल्दै हुनुहुन्छ। कस्तो लाग्दैछ पेम्बा दाईलाई?
जाडो जाडो लागिरहेछ हजुर मलाई।
पोखरी चाहिँ कस्तो लाग्यो?
पोखरी त राम्रो छ नि।
तपाईँलाई कस्तो लाग्यो?
एकदम सफा छ पोखरी।
सफा छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
पोखरी त्यस्तो गहिरो छैन रहेछ, अनि एकदम सफा रहेछ, राम्रो छ, एकदमै राम्रो।
यहाँ चाहिँ के हो थाहा छैन, तर सुनेअनुसार जब पोखरीमा चाहिँ पात झर्छ तब चराले आएर टिपेर निकाल्छ भनेर पनि भन्छ। सायद हुनसक्छ, किनभने पोखरी एकदम क्लियर लाग्यो, सफा स्वच्छ। यो चाहिँ मालिङ्गो घारी। Wow wow. म चाहिँ अहिले पोखरीको बिच भागमा छु। हामी ऊ त्यहाँबाट आएको, पल्लो छेउ भित्तातिर। अनि यहाँ परबाट चाहिँ इन्ट्री ठाउँ है, इन्ट्री गर्ने ठाउँ, यहाँबाट इन्ट्री। अनि यो पोखरीका सम्पूर्ण भागहरू। अनि प्राय गुफा पोखरीको फोटो खिच्दा देखिने रुख चाहिँ यही हो है। हजुरहरूले सायद देख्नु भएको छ भने प्राय गुफा पोखरीका फोटोहरूमा चाहिँ त्यो रुख चाहिँ राम्रो देखिन्छ, आकर्षक देखिन्छ, एकदमै राम्रो छ। र अहिले चाहिँ म त्यो रुखतिर बढ्दैछु। यो चाहिँ बस्नको लागि राम्रो ठाउँ रहेछ। म चाहिँ यो फलैँचामा बसिरहेको छु। एकदमै शान्त वातावरण, चिसो चिसो हावा चलिरहेछ आज चाहिँ। ब्याकग्राउन्डमा पोखरी आइरहेछ, एकदम सुन्दर ठाउँ, आकर्षक ठाउँ। अहिले चाहिँ म रुखको फेदमा छु। तलबाट देखिएको रुख चाहिँ यही हो है, टक्कसँगले। अनि ब्याकग्राउन्डमा पोखरी देखिएको छ, एकदमसँगले आकर्षक छ है। वाउ। साथीहरू त्यहाँ पुगिसक्नुभयो। यो चाहिँ यो डाँडाको पछाडि है गुफा पोखरी बजार, त्यहाँनिर देख्न सक्नुहुन्छ।